नमस्कार, म ओम भण्डारी। कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। हामी समसामयिक साझा सरोकारको विषयमाथि रेडियो संवाद चलाउँछौँ। सूचना, विचार, जानकारी र अनुभव सुन्छौँ, सुनाउँछौँ। समग्रमा हामी प्रत्यक्ष अप्रत्यक्ष सँगै रहन्छौँ। हामी मनकै कुरा भन्छौँ, मनकै कुरा सुन्छौँ। आज जीवनको प्रेरणा, ऊर्जा अथवा असल बाटोमा पुग्ने पुस्तकमा संवाद गर्दैछौँ। यो प्रेरणाकै संवाद हुनेछ। यो विषयमा कुरा गर्नको निम्ति, जानकारी बाँड्नको निम्ति या अनुभव सुनाउनको निम्ति हामीसँग पुस्तकका लेखक, शिक्षक, मोटिभेटर, कुशल लेखक पनि हुनुहुन्छ। विभिन्न विधामा शोध अध्ययन अनुसन्धानमा क्रियाशील पनि सत्यराज जोशीजी हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
यहाँलाई हाम्रो प्रसारणमा स्वागत छ।
धन्यवाद सर।
सुरुमै हामी पुस्तकमाथि चर्चा गर्नुभन्दा अगाडि घर ठेगाना?
अब मेरो घर चाहिँ धनगढी हो, कैलाली, यो अनि सुदूरपश्चिम। म धनगढीमा बस्छु। अब अहिले चाहिँ काठमाडौँमा बस्दै आइरहेको छु विगत 14-15 वर्ष यता, यही अध्ययनकै सिलसिलामा र अहिले विभिन्न किसिमको चाहिँ सिक्ने सिकाउने क्रममा छु भनौँ न।
यो हामीले जति अघि मैले पृष्ठभूमिमा भने, यहाँको पुस्तकमाथि नै आज बढी कुरा गर्नेछौँ पुस्तकका लेखकसँग भनेर। मूल पेसा के हुन गयो? शिक्षण या अध्ययन के अरे अध्यापन सँगसँगै लेखन अनुसन्धान?
हो, मेरो चाहिँ के हो भने अब एउटा शिक्षक, एउटा प्राध्यापक भइसकेपछि कक्षा रुममा विद्यार्थी, कक्षा कोठामा विद्यार्थीलाई पढाउने कुरामा त एक त भयो नै, जीवनको ध्येय बन्यो र त्यो सँगसँगै त्योभन्दा बढी लार्ज अडियन्स रिडरले, कुनै पनि अब क्षेत्रमा भएको मानिसहरूले, हामीले कक्षा कोठामा सीमित नभएर बाहिर पनि अरू मान्छेले पनि आफ्नो मेरो चाहिँ जुन विचार छ, मैले आर्जन गरेका ज्ञानहरू छन्, त्यो कुरालाई अरूले पनि बुझिदियोस्, पढिदियोस् भन्ने चाहिँ ध्येयले विभिन्न विधामा, विभिन्न चाहिँ क्षेत्रमा कहिले उत्प्रेरणा जगाउने खालको त कहिले चाहिँ कुनै सामाजिक समस्याहरू अथवा कुनै विषयवस्तुको चाहिँ पुस्तकमा, कुनै मुभीमा अथवा कुनै विभिन्न चाहिँ समाजका चाहिँ परिदृश्यहरूमा चाहिँ आफ्नो अध्ययन लेखनलाई मैले आफूलाई चाहिँ प्रस्तुत माध्यमबाट लेख्ने, प्रस्तुत गर्ने जमर्को गर्दै आइरहेको छु र त्यसैको परिणामस्वरूप चाहिँ यो कर्मपथ भन्ने बुक पनि एक हो भन्न चाहन्छु।
अब लामो समयदेखि आफै त हामी सबै अध्ययनमै हुन्छौँ, यहाँ त अध्यापनमा पनि रहनुभयो। अरू राइटरले लेखेका पुस्तक पढाउँदा पढाउँदा अथवा चाहिँ नि त्यो कुरा सुनाउँदा सुनाउँदा केही कुरा अपुग पनि लाग्दो रहेछ अथवा समस्याहरू पनि देखिँदो रहेछ र यो आफैले पनि लेख्नुपर्छ भन्ने हुटुटी त्यसरी जाग्ने के रहेछ यो चाहिँ?
अब यसो हो, हजुरले यो भनिरहँदाखेरि चाहिँ अरूले लेखेको पुस्तकमा भन्छ नि, अब जतिखेर पनि राइटरले चाहिँ अब लेखिसकेपछि राइटरको त्यहाँ चाहिँ उसको चाहिँ अन्त्य हुन्छ र चाहिँ रिडरले चाहिँ आफ्नो व्याख्या चाहिँ हाबी हुन्छ भन्छ नि। त्यहाँ ट्रिगर गर्दाखेरि कतिपय कुरामा मैले चाहिँ हरेक कुरामा चाहिँ एक किसिमको उद्देश्य भएर नै लेखेको होला, उद्देश्यमूलक चाहिँ विषयवस्तुमा नै केन्द्रित भएर राइटरले, कुनै पनि लेखकले कुनै पनि अब हुन्छ नि त्यसलाई चाहिँ एउटा स्क्रिप्ट बनाएको होला भन्ने लाग्छ र त्यसैमा चाहिँ उसको पढिरहँदा मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब सधैँ अरूलाई पढ्ने भन्दा पनि पढेको कुरालाई बुझेर आफूले पनि त्यसलाई कसैले आफ्नो कुरालाई पनि बुझोस् भन्ने हिसाबले चाहिँ अरूले पनि बुझिदियोस् भन्ने लाग्दो रहेछ। र त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। आफू अरूको कुरा के हो भन्ने कुरा चाहिँ एक्ज्याक्टली कति बुझ्न सकिन्छ सकिँदैन आफ्नो कुरा भयो, तर आफ्नो कुराले अरूले पनि बुझिदियोस् भन्ने एक किसिमको मनोभाव चाहिँ रहन्छ र त्यसको स्वरूप नै यो बुझाइलाई चाहिँ बुझाइको विस्तार भनौँ न, यसलाई चाहिँ बुझाइको विस्तारलाई अगाडि बढाउने क्रममा चाहिँ मैले आफ्ना शब्दहरू कोरेको हुँ।
फेरि जुन मनोभाव तपाईँले आउँछ हुँदो रहेछ भन्नुभयो, त्यो सामाजिक मनोभाव पनि हो र त्यो आवश्यक पनि छ।
हो, निश्चय नै सामाजिक मनोभाव हो। व्यक्तिगत रूपमा भए पनि व्यक्ति पनि कहाँ चाहिँ समाजभन्दा बाहिर रहन सक्छ र उसको सोच विचार, उसले पर्सिभ गर्ने चाहिँ धारणाहरू आफ्नो सेरोफेरो र आफ्नो बुझाइ र हुर्काइबाट नै आउने हुनाले त्यसलाई चाहिँ एउटा लेखनको माध्यमबाट अथवा बोल्ने माध्यमबाट अथवा व्यक्त गर्ने विभिन्न स्रोतहरूबाट चाहिँ व्यक्त हुने त हो नि, त्यही हो।
हजुर, अब म यहाँको पुस्तक कर्मपथमा जानु अगाडि एउटा प्रश्न चाहिँ सोधिहालौँ। अब यो प्रश्नभन्दा पनि हाम्रो समस्या पनि हो, हामी आम समस्यामा पनि छौँ। हामीले अघि अफेयरमा पनि यो बारेमा थोरै संवाद गऱ्यौँ। सुरुमा एउटा मान्छे आफूलाई सन्तुलित र खुसी राख्न कसरी सक्छ? यसको सूत्र के हो? मैले किन सोधेँ भने अहिले हामी नेपाली मात्रै होइन होला, विश्व जगतमै हेर्दा पनि मान्छे देख्दाखेरि ठिकठाकै देखिया हुन्छ होइन, हाँसी खुसी देखिया हुन्छ, धेरैको त चिटिक्क परेका घर छन्, गाडी छन्, बनी बनाऊ परिवार छ।
हो नि।
अब त्यो सब प्राप्ति गर्नमा आफ्नै किसिमको, अब हामी कर्मपथमा कुरा कर्म पनि गऱ्यो होला, तर भित्रभित्र मान्छे कताकति भय रहित छैन, भयसहित छ, सुखी मात्रै छैन, दुखी पनि छ र अलि उद्वेलित छ मान्छे, अलि अशान्त जस्तो देखिन्छ।
हो हो।
के हो सूत्र शान्त हुने, खुसी हुने?
अब धन्यवाद, साह्रै राम्रो प्रश्न। अब मैले चाहिँ के भन्छु भने यसलाई चाहिँ खुसी हुने मान्छे अथवा शान्त हुने अथवा यसलाई भनौँ न एउटा सन्तुलित ढङ्गले जिउने चाहिँ मान्छेको चाहिँ भनेको ठुला ठुला त्यति धेरै फिलोसफीहरूमा चाहिँ जानुभन्दा पनि आफूले हिँडेको बाटो, आफूले गरेको काममा उद्देश्य खोज्नु नै एउटा सन्तुलित जीवनको आधार हो जस्तो लाग्छ। जस्तो मेरो सोच कस्तो छ, मेरो सोच अनुसारको नै क्रियाकलाप हुने हो त क्रियाकलापलाई रिपिटेडली मैले गर्दै जाँदाखेरि मैले गर्ने क्रियाकलापहरू जुन छन् त्यो क्रियाकलाप अनुसारको नै अरूले मलाई बुझ्ने एउटा क्यारेक्टर बन्ने हो मेरो, होइन? अरूले मलाई बुझिदिने कुरा, अरूले मलाई पर्सिभ गरिदिने कुरा, मेरो सर्कल चाहिँ विस्तार हुने कुराहरू कसरी हो त भन्दाखेरि मेरो सोचले काम र कामले मेरो चाहिँ चरित्र निर्धारण गर्ने हुन्छ। अब यो सोच र काम गराई र आफूले पार्ने प्रभाव बिचको जुन सन्तुलन हामीले हाम्रो सोचबाट निर्धारण गर्न सक्छौँ, होइन? हामीले सधैँ कुरा धेरै मैले अघि पनि भने, हामी उद्देश्य प्राप्तिका लागि, कर्म प्राप्तिका लागि हामी त्यसको गोल एकदम लास्ट पोइन्ट हुन्छ नि, जो अन्तिम बिन्दुमा नभइकन हामीले त्यो प्रोसेसमा नै रमाउन सक्नुपर्छ। उद्देश्य अथवा हाम्रो लक्ष्य प्राप्तिलाई चाहिँ कुनै यात्रामा जाँदाखेरि यात्राको डेस्टिनेसन भन्दा पनि हामी यात्रा जाने क्रम नै हाम्रा लागि त्यति उद्देश्य प्राप्तिको आधार हुनुपर्छ। र जीवनमा पनि त्यही हो, हामीले आज बाँचेको, अहिले बाँचेको, अहिले खाएको, अहिले हुर्केको, अहिले उपभोग गरेको कुरामाथि नै हाम्रो उद्देश्य र हाम्रो प्राप्तिलाई देख्न सक्नुपर्छ भन्ने कुरा हो।
हाम्रो आफ्नो उद्देश्य थाहा पाउनु पर्यो।
उद्देश्यमूलक जीवन जिउने र उद्देश्य भनेको धेरै ठुलो उद्देश्य, फुलफिल गर्न नसक्ने उद्देश्य अथवा आफ्नो उद्देश्यले आफूलाई नै होइन भोलि समस्यामा पार्ने भन्दा पनि आफ्नो उद्देश्यलाई चाहिँ जे छ आइरहेको कुरा, फुलफिल भइरहेको कुराप्रति बढी सकारात्मक हुनु पर्यो, होइन? जुन कि अब प्राप्ति नै नहुन सक्ने, प्राप्ति हुनका लागि जुन हिजो नेगेटिभिटी जुन आएको छ, जुन कुराले आफूलाई तनाव दिएको छ, जुन कुराले आफूलाई चाहिँ एक किसिमको चाहिँ विक्षिप्तता ल्याउँदछ भने त्यो कुराप्रति उद्देश्यमा उद्वेलित हुनुभन्दा प्राप्तिको कुरातिर फर्किएर चाहिँ कर्मलाई चाहिँ कर्मको बाटो लिनु आवश्यक छ भन्ने लाग्छ।
सर, अब यो चाहिँ आम विषय थियो, आम क्षेत्र थियो। अब त्यसबाट हामी खुम्चिएर अब सर यो कर्मपथ पुस्तकको लेखक, अब हामी एकजना लेखकसँग मात्रै बढी कुरा गर्छौँ, हुन्छ?
हजुर, हुन्छ सर।
यो कर्मपथ भनेको अङ्ग्रेजी भाषामा लेखिएको पुस्तक हो, होइन?
हो, निश्चय नै।
यो शब्द चाहिँ हामीले सहज बुझ्ने नेपाली कर्मपथ, होइन? सबैले सरस्वती हेर्दा चाहिँ यो आफैमा अर्थ यही दुईटा शब्दभित्रै छ जस्तो पनि देखिने।
हो हो हो
सुरुको सोधाइ चाहिँ सरले अङ्ग्रेजी भाषामा लेख्नुभयो, किन नेपालीमा लेख्नु भएन?
हो। अब यसो हो, मैले अघि पनि भने होइन, अब कुरा के हो भने अङ्ग्रेजी, अब म एउटा नेपाली जगतमा हुर्किएको नेपाली एउटा चाहिँ शिक्षक प्राध्यापक होइन, एउटा लेखक। अब मैले के लाग्यो भने मेरो चाहिँ अडियन्सको दायरा नेपालमा मात्र नभएर त्योभन्दा बाहिर पनि होला। आम चाहिँ मानिसहरूको चाहिँ जुन चाहिँ प्रसार छ मानिसको, यसको मेरो मैले गरेका शब्दहरूले बढीभन्दा बढी मासले चाहिँ पढोस्, बुझोस्, मनन गरोस् भन्ने त जसको पनि हुन्छ र त्यहीको फलस्वरूप मैले यसलाई अङ्ग्रेजीमा लेखेको हुँ। र अङ्ग्रेजी भएपछि बढी अडियन्स होला, बढी मान्छेले चाहिँ यसलाई चाहिँ एडप्ट गर्न सक्छन् भन्ने खालको रिडरको चाहिँ होइन मास चाहिँ बढी होस् अथवा यसले चाहिँ अरूले पनि यो म नेपालको परिवेशमा हुर्किएर मैले जुन कर्मको बाटो, कर्मको पथ र जुन चाहिँ उद्देश्य प्राप्तिका आधारहरू, मानिसले मानिसलाई आफैले आफैलाई चिन्ने चाहिँ आधारहरू अरूले पनि त्यसलाई चाहिँ धेरैभन्दा धेरै मानिसले पढुन्, बुझुन् र त्यसको चाहिँ चर्चा परिचर्चामा आओस् भन्ने हो।
हामी आम नेपालीलाई भन्दा पनि आम मान्छेका लागि
आम मानिसका लागि हो, कुनै नेपाली कुनै विशेष होइन देश परिदेश भन्दा पनि अब मानवता, मानिसले मानिसहरूको चाहिँ जुनसुकै मानिस तह र तब्काको बुझ्ने मानिसले अथवा बुझ्न खोज्ने मानिसका लागि भन्ने कुरा हो।
यो भिडियो संवाद होइन, अडियो संवाद। यो कति मोटो पुस्तक हो यो, कति पृष्ठ?
हो। अब पृष्ठ चाहिँ यो 216 छ। अब भूमिका सबै गरेर अब ठिकै छ। अब यसलाई चाहिँ मैले विभिन्न किसिमले चाहिँ थेरिटिकल भन्दा पनि प्र्याक्टिकल कुराहरूमा, व्यावहारिक कुराहरूमा अनि विभिन्न परिभाषित ढङ्गले विभिन्न किसिमका चाहिँ राइटरका, फिलोसफरका विचारहरूलाई पनि ल्याएर विषय प्रसङ्गसँग जोड्न खोजेको छु।
त्यो धेरै मोटो पुस्तक पनि होइन, पातलो पनि होइन, मूल्यको हिसाबले कति राख्नु भएको छ?
धेरै धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन भन्ने लाग्छ। मूल्य त अब त्यसको ठिक छ, बजार मूल्य त्यसलाई चाहिँ अहिले 350 छ।
हजुर। लक्षित वर्ग चाहिँ
लक्षित वर्ग चाहिँ अब आम चाहिँ वास्तवमा अहिले मेरो चाहिँ म आफू शिक्षण पेसामा भएको हुनाले विद्यार्थी हुनसक्छ, प्राध्यापक हुनसक्छ, शिक्षक हुनसक्छ, र एक किसिमको इमोसनल इन्टेलिजेन्समा अनुसन्धान गर्न सक्ने अध्येताहरू हुन सक्छन्, अनुसन्धानकर्ताहरू हुन सक्छन् र आम मानिसहरू जुन कर्म के हो, उद्देश्य के हो, म को हुँ, म के गर्नुपर्छ, म के का लागि भन्ने सबै जुनलाई बुझ्ने जिज्ञासा छ, सबै मानिसका लागि चाहिँ यो एउटा चाहिँ हुन्छ नि एउटा गाइडको रूपमा होइन, एउटा पनि अध्यात्मका लागि पनि सबैको चाहिँ फ्युजन बन्न सकोस् भन्ने हो।
यो विज्ञान पढ्नेका निम्ति पनि, अध्यात्म पढ्नेका निम्ति पनि, सबै तहका सबै तब्काका मान्छेलाई पुगोस् र उसले जे गरिरहेछ त्यसमा यसले सघाउ पुर्याओस् भन्ने भन्न खोज्नुभयो।
कुनै सबै तबकाका मानिसहरूलाई चाहिँ पुगोस्। हो हो हो।
अब सारमा कर्मपथ पुस्तकको परिचय दिनुपर्दा
सारमा चाहिँ कर्मपथ भनेको चाहिँ मैले के भन्न खोज्छु भने संक्षेपमा भन्दाखेरि चाहिँ हामीले चाहिँ उद्देश्यमूलक कर्म कसरी गर्ने, उद्देश्य हाम्रो सोच, हामीले गर्ने चाहिँ क्रियाकलाप र हामीले गर्ने चाहिँ जुन रिफ्लेक्ट गर्ने समाजमा दिने प्रभाव बिचमा चाहिँ सोच, हाम्रो चाहिँ गर्ने क्रियाकलाप र यसले पार्ने प्रभाव बिचमा कस्तो किसिमको सम्मिश्रण हुनसक्छ, कस्तो किसिमको एक किसिमको कनेक्सन छ, त्यो नै कर्म हो।
संक्षेपमा।
त्यो नै एउटा कर्म प्राप्तिको आधार हो। कर्म भनेको चाहिँ यही काम बनाएर ठुलो उद्देश्य निर्माण गर्ने भन्दा पनि साना साना कुरामा सानो सानो आफूले गर्दै गरेको चाहिँ अचिभमेन्ट गर्दै गरेको, हासिल गर्दै गरेको उपलब्धिहरूमा मेरो काम, मेरो उद्देश्य, मेरो चाहिँ भूमिका कसरी देखिन्छ त, कसरी देखिनुपर्छ भन्ने कुरालाई बुझाउने एउटा चाहिँ टिप्स भनौँ न, एउटा प्रोसेसको चाहिँ एउटा कलेक्सन हो यो।
हजुर, कार्यक्रम आवाजमा आज हामी पुस्तक कर्मपथमा संवाद गर्दैछौँ। यसका लेखक उहाँ आफैमा एकजना मोटिभेटर पनि हुनुहुन्छ, विविध विषयको अनुसन्धानकर्ता, सामाजिक क्रियाकलापमा निकै लामो समयदेखि सक्रिय र उहाँले लेखेको पुस्तक हालैका दिनमा यो लोकार्पण भएर बजारमा पुगेको छ र हामीले अघि भर्खरै कुरा गरिसक्यौँ यो अङ्ग्रेजी भाषामा किन लेखियो भन्ने आम पाठकहरूको निम्ति यसको लक्ष्य छ। के कुराले चाहिँ कर्मपथ लेख्न प्रेरित गर्यो, के कुराले तपाईँलाई हुटुटी लगायो?
अब मलाई के लाग्छ भने अब कर्मपथ चाहिँ अब आफू पनि एउटा कर्मलाई, कामलाई माया गर्ने आफ्नो बानी छ मेरो। पर्सनल्ली कामबाट नै विभिन्न किसिमको भूमिकामा बस्न सकिन्छ, आफ्नो भूमिका खेल्न सकिन्छ भन्ने सानैदेखि लाग्थ्यो र त्यसमा पनि अझै सानोदेखि मैले भने जस्तै अब विभिन्न महाभारत, रामायण लगायतका चाहिँ धार्मिक चाहिँ सिरिजहरू चाहिँ गाउँघरमा हाम्रो त्यतिखेर भिडियो लगाउने कल्चर थियो। गाउँघरमा विभिन्न पब्लिक फेस्टिभलहरूमा, विभिन्न विवाह व्रतबन्ध लगायतका सामाजिक चाहिँ क्रियाकलापहरू जति फेस्टिभिटी हुन्थे होइन, त्यसमा चाहिँ मैले महाभारत रामायणहरू हेर्दाखेरि धेरैभन्दा धेरै रिपिटेडली हुने शब्द चाहिँ कर्मपथ, कर्मपथ, काम भनेर अर्जुनको बिचमा, कृष्णको बिचमा जुन संवादहरूमा जुन देख्थेँ त्यो चाहिँ भाइब चाहिँ स्टिल मसँग अहिले पनि छ। त्यो कुरालाई चाहिँ मैले लाग्यो कर्मपथ उद्देश्य रहेछ, काम रहेछ, अनि यो हाम्रो सोच र काम बिचको चाहिँ सम्बन्धलाई चाहिँ हेर्नु पर्दो रहेछ भन्ने जुन चाहिँ एक किसिमको आत्म अनुभूति भयो र त्यसलाई चाहिँ ल्याएर मैले त्यो कन्सेप्टबाट डिराइभ गरेर यो पुस्तकको नाम पनि कर्मपथ राखेको हुँ।
त्यसले चाहिँ प्रेरित गर्यो।
मलाई अहिले पनि त्यो प्रेरित गरेको हुनाले त्यसलाई मैले यो बुकको रूपमा चाहिँ कर्मपथ नै राखौँ न, कर्मको पथ नै हो, आफ्नो जीवनको हरेक मूल्य, हरेक क्रियाकलापहरू कर्म छ र कर्ममा पनि एक किसिमको सोच छ, त्यो सोच र कर्म र हामीले गर्ने चाहिँ जुन दैनिक क्रियाकलाप बाँच्नुपर्ने जुन छ त्यो बिचको कनेक्सन चाहिँ धेरै राम्रो छ। त्यो कनेक्सनले नै मलाई चाहिँ कहाँ के कसरी र कुनका लागि भन्ने कुरा चाहिँ तयार गर्छ भन्ने लाग्यो।
अब यो सहायक प्रश्न हुनसक्छ। अब मान्छे त कहिलेकाहीँ अधीर पनि हुन्छ, फेरि अतिवादमा पनि जान्छ। यही जाँदाखेरि हामीले अहिले जुन विषय कुरा गरिरहेछौँ पथ चाहिँ विचलित हुन सक्छ, पथ बिग्रिन सक्छ, यो कसैलाई लाग्न सक्छ, यो चाहिँ अध्यात्म बढी बढी हाबी भएछ क्यारे पुस्तक भन्ने।
हो होइन, अब यसो हो, हरेक
सर र यो तपाईँले पृष्ठभूमि जो प्रेरित कुरा सुनाउनु भयो अनि हामी जुन नामको पुस्तकमा कुरा गर्दैछौँ, अब यसमा संस्कृत पनि छ होइन?
होइन, मैले भने नि यो अघि नै भने मैले, यो फ्युजन हो एक किसिमको, यही नै हो, महाभारत नै हो, रामायणकै फिलोसफी हो, सबै कुराको त्यहाँको दार्शनिक धार्मिक कुराहरू नै हो भन्ने होइन। एक किसिमले चाहिँ यो मानिसलाई आध्यात्मिक रूपमा आफूलाई बुझ्ने त एउटा हरेक कुरामा आध्यात्म त हुन्छ नै होइन? अब संस्कृतको फ्युजन हुनसक्छ, इङ्ग्लिसको हुनसक्छ, विभिन्न किसिमको चाहिँ राइटरहरूको अरूको पनि ओपिनियनहरू मैले ल्याएको छु त्यहाँ। अब यसले गर्दा म के भन्छु भन्दाखेरि कुनै एउटा आध्यात्मिक चाहिँ हो, आध्यात्मिक मात्रै नभएर एउटा चाहिँ व्यावहारिक ज्ञान, व्यावहारिक चाहिँ टिप्स ट्र्याक्सहरूलाई चाहिँ कम्बाइन गरेर एउटा दर्शनदेखि एउटा चाहिँ व्यवहारात्मक रूपान्तरणका चाहिँ आधारहरूलाई चाहिँ एउटा विस्तार गर्ने एउटा ढोका हो यो।
पुस्तकमा सरसर्ती हेर्दाखेरि पूर्वीय दर्शन र आधुनिक मनोविज्ञानको चाहिँ फ्युजन संयोजन गरेको पाइन्छ।
हो हो
तपाईँले अहिले भर्खर पनि त्यही कुरा भन्नुभयो होइन? हामीले कोही पनि मान्छे अहिले एक खालको कस्तो किताकार छ भने कुनै पनि एउटा धर्मको बृहत ग्रन्थको कुनै कुरालाई कोड गर्यो कसैले भने यो त यो धर्मको रहेछ क्यारे, अथवा यसलाई चाहिँ यसले बढी प्रमोट गर्न खोज्यो भन्ने हुनसक्छ। यद्यपि हामीले सबै कुराबाट ज्ञान लिनु, शिक्षा लिनु पर्दछ, अनि बरु त्यसलाई मन्थन गरेर हामीले आफ्नो चाहिने नयाँ अझ समाजलाई चाहिने सरल कुरा बताउन सक्छौँ, जसबाट मान्छे बढी प्रभावित हुन सक्छ, अझ सकारात्मक बन्न सक्छ। हाम्रो समग्रमा उद्देश्य त मान्छेलाई सही बाटोमा हिँडाउने, खुसी बनाउने, अघिदेखि हामी त्यही कुरा गर्दैछौँ। दुईटा कुरालाई यहाँले संयोजन कसरी गर्न सक्नुभयो र त्यहाँभित्रका मान्छेका आवश्यकताहरू छन्, त्यसको परिपूर्ति कसरी गर्न सकिन्छ?
परिपूर्ति गर्न सक्नको लागि त मानिस सबैभन्दा पहिला त सकारात्मक हुनु पर्यो नि। सकारात्मकता ल्याउनुको लागि चाहिँ म आफै सकारात्मक हुनुको लागि, कुनै एउटा व्यक्ति सकारात्मक हुनुको लागि उसले म के गर्दैछु, म कहाँ जाँदैछु, के का लागि भन्छ नि, वाइ भन्ने चाहिँ पाटो चाहिँ धेरै इम्पोर्टेन्ट भयो भने हाउ धेरै इजी हुन्छ भन्छ नि। अब मैले वाइ किन भन्ने कुराको प्रश्नलाई चाहिँ रियलाइज हुन्छ नि, एउटा चाहिँ आत्मानुभूति व्यक्तिले गरोस् न।
कारण चाहिँ
कारण के हो त? कारण बुद्धले पनि भनेका छन् नि, कारण चाहिँ भएपछि त्यसको चाहिँ कुनै पनि कुराको कारण हुन्छ होइन, त्यसको घट्नुको घटनाको पछाडि कारण हुन्छ, त्यसको परिणाम हुने कुरा पनि यो हुन्छ। कज एन्ड इफेक्टको चाहिँ कन्सर्न जुन छ नि, त्यो पनि यो पुस्तकमा पनि मैले त्यही ल्याउन खोजेको हो होइन। कज एन्ड इफेक्ट, मेरो कज के हो र इफेक्ट त्यसको मैले गरेको आजको चाहिँ बोलेको सोचेकोले मेरो सोचले कसरी व्यवहारलाई प्रभाव पार्छ, मेरो व्यवहारले मेरो सर्कललाई कसरी प्रभाव पार्छ र मेरो सर्कलको फेरि मैले दिएको कुराबाट आउने चाहिँ रियाक्सन के हुनसक्छ होइन। यी तिनवटा चारवटा सर्कलहरूको जुन छ त्यो सर्कलको भित्र नै एउटा कर्म प्राप्तिको आधार हो। कर्मपथ भनेको नि त्यही हो। कर्म एउटै मैले सलोली सोचे जस्तै त हुँदैन होइन। म हिँड्दै गर्दाखेरि थुप्रै मानिससँग ठोकिनुपर्ने हुन्छ, मेरो सोचाइ र अर्को सोचाइ बिचको चाहिँ तारतम्यता मिल्यो कि मिलेन भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ। यदि मेरो सोच मैले अरूसँग चाहिँ को सोचसँग मिलाउन सकेँ अथवा इन्टरमिङ्गल गराउन सकेँ, त्यसलाई चाहिँ एउटा होइन ब्यालेन्स वेमा लिन सकेँ भने मेरो सोच र अरू समाजले ल्याउने सोचको बिचको चाहिँ सहअस्तित्व सँगसँगै अगाडि बढ्न सक्छ नि। त्यसले गर्दा मलाई सकारात्मक हुन सक्छ र मलाई एउटा ब्यालेन्स लाइफ जिउनको लागि चाहिँ यसले आधार सिर्जना गर्न सक्छ भन्ने कुरा हो।
खासमा भन्ने हो नि, ती आवश्यकताहरू फुलफिल त्यसरी हुन सक्ने भयो। अर्को यसलाई संयोजन कसरी गर्नुभयो?
आवश्यकताहरू अब संयोजन त कस्तो हो भन्नुहुन्छ भने एउटा फरक फरक छन्।
यी दुईटा कुरा परस्पर फरक लाग्दछन्।
अब संयोजन भनेको चाहिँ यस्तो हो, अब संयोजनलाई चाहिँ कसरी ल्याएको भन्दाखेरि व्यावहारिक रूपमा सोच्नका लागि अहिले अहिले हुनु पर्यो, अहिले नै हुनु पर्यो, अहिलेमा देख्नु पर्यो नि कर्मलाई। अब हामी धेरै पछिसम्म कुरा, हिजोको गरेको कर्म, प्रारब्धको कुरा, यो कुरा त्यो कुरा भन्छन्, तर संयोजनको कुरा ल्याउँदाखेरि चाहिँ मैले चाहिँ कसरी ल्याएको भन्दाखेरि त्यसलाई चाहिँ व्यक्तिको रियलाइजेसन आफूले आफूलाई चिनेपछि अरूसँग चाहिँ रियलाइजेसनसँग ठोकिनु पऱ्यो, उसको रियलाइजेसनलाई बुझ्न सक्छ नि त। आफूलाई बुझ्ने मान्छे सबैभन्दा गाह्रो कुरो भनेको भनौँ न आफूलाई बुझ्ने हो। आफूलाई बुझेपछि अरूलाई बुझ्न सक्छ नि होइन। आफू बुझ्नुमा नै अरूलाई बुझ्नु देखिन्छ होइन। त्यसमै कर्म प्राप्तिको चाहिँ एउटा पोइन्ट सपोर्ट चाहिँ गेन गर्न सक्छ व्यक्तिले, हासिल गर्न सक्छ भन्ने कुरा हो।
आजको हामी विभिन्न कुराले म असफल भएँ अथवा मैले चाहिँ प्रगति गर्न सकिनँ अथवा नचाहिँदो कुराले नि मान्छे आक्रान्त छ होइन, त्यसको कारण चाहिँ आफूलाई नचिन्नु हो, चिन्न नखोज्नु हो, आफूलाई समीक्षा नगर्नु हो,
हो, हो, आफूले चिन्न, हो, आफूलाई समीक्षा गर्ने, हाम्रो अरूलाई चाहिँ पिन पोइन्ट गर्ने भन्छ नि, कम्प्लेन, कम्पेरिजन, क्रिटिसाइज हामी गर्छौँ नि। कसैको अरूको कम्प्लेन देख्ने बित्तिकै सानो कुरामा कम्प्लेन गरिहाल्ने, तुलना छिट्टै गरिहाल्ने होइन। अनि अब त्यो कुराले के गर्छ त भन्दाखेरि हामीले टाढा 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 लिन्छ, आफूलाई चिन्ने भन्दा पनि अरूतिर चाहिँ बढी केन्द्रित हुन्छ, आफूलाई बिर्सिँदै अरू अरूतिर अन्त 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 डाइल्युट हुन्छ नि।
आफूलाई बिर्सँदै हामी अन्त्य अन्त्य।
त्यता गइसकेपछि अब अरूलाई अरूतिर बुझ्न त आफै बुझेको छैन, आफ्नो बुझाइ छैन, आफ्नो सोच, आफ्नो विचार, आफ्नो वे, आफ्नो जुन किसिमको कर्म कहाँ हो, के हो, कसरी हो भन्ने कुरा आफ्नैतिर केन्द्रित नभइकन अरूतिर बढी हाबी हुँदाखेरि त न आफ्नो कर्मको वे बन्छ, न अरूलाई चाहिँ सहयोग गर्ने आधार बन्छ भन्ने कुरा हो।
हजुर, हामी सबैका निम्ति प्रेरक पुस्तक कर्मपथको बारेमा संवाद गरिरहेका छौँ। यो पुस्तकका लेखक आदरणीय सर सत्यराज जोशी हामीसँग हुनुहुन्छ। अब यहाँले पुस्तकमा व्याख्यात्मक रूपमै लेख्नु भएको छ कि दैनिक हाम्रो बानीले नै चाहिँ भविष्य निर्माण गर्छ, गर्न सघाउँछ, होइन? त्यसलाई चाहिँ के गर्नु पर्यो? सकारात्मक बनाउनु पर्यो। परिवर्तन ल्याउने बानी चाहिन्छ, राम्रो बनाउने बानी। त्यो चाहिँ कसरी गर्ने?
होइन, अब यसो हो, सकारात्मकता भन्ने व्यक्तिले नै मान्छे यदि एकैछिन पनि नेगेटिभ भयो भने मैले भन्छ नि, अब हामीले सजिलै काम पनि एकैछिन जान्छ नि। कुनै पनि काम हामीले दैनिक रूपमा सास फेरिरहेको हुन्छौँ, सधैँ हामीले फेरेकै हुन्छ, आज भोलि होइन, सधैँ प्रत्येक मिनटमा हरेक कुरा गरिरहेको कुरा छ। तर त्यही कुरा बिर्स्यौँ भने हामी अब मर्नुपर्छ, यो संसार छोड्नुपर्छ नि। हामीले एभ्री डेमा पनि त्यही हो, काममा पनि हामीले हरेक कुरामा चाहिँ आफूलाई चाहिँ सकारात्मक ल्याउन सक्यौँ। अब आजको कुरा चाहिँ आजै सेलिब्रेट गऱ्यौँ, आजै ह्याप्पी भयौँ, आजैको कामको सोचलाई आजै उद्देश्य प्राप्तिको आधार बनाउन सक्यौँ भने भोलि खोज्दै हिँड्नु परेन नि त। आजको लागि आजै, आजको सोचले, आजकै विचार, आजैको विचारबाट आजैको चाहिँ कामको प्राप्ति गर्न सक्यौँ भने भोलि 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 भन्ने कुरा चाहिँ भविष्यमा बाँचिरहनु एक किसिमको तनाव हो नि त मान्छेलाई। भविष्यका लागि बाँच्नु, भोलिका लागि बाँच्नु, भोलिको लागि प्राप्ति होला भन्नु भन्दा पनि आज गरेको कुराले, आज सोचेको विचारको प्राप्ति आज भोलिका साना साना उपलब्धिहरूमा नै हामीले देख्नु नै हाम्रो चाहिँ के हो भने सन्तुष्टिको एउटा आधार हो नि। ह्याप्पिनेसको चाहिँ एउटा सूत्र त्यही हुनसक्छ भन्ने लाग्छ नि। त्यही कुराले गर्दा बन्नु, सकारात्मक कसरी बन्ने भन्दाखेरि पनि बन्नु पर्यो र सकारात्मक बन्नका लागि अहिले भर्खर भएको, आज भएको, हिजो भएको भन्दा पनि, भोलि हुने भन्दा पनि आज आज होइन, हालसालै भर्खरै जे कुरा सानसानो हुनसक्छ त्यसलाई नै एउटा कर्म प्राप्तिको आधार अथवा कर्म नै यही हो, यही नै यो कर्म नै म खुसी छु भन्ने मान्नुपर्ने हुन्छ।
सकारात्मक बन्नु पर्यो हाम्रो। अनि त्यसको माने के सन्तोक मान्ने, सन्तुष्टि मान्ने, के यसको अर्थ चाहिँ भोलिलाई बिर्स्यौँ हामी, सपनाहरू नदेखाउँ कि कस्तो?
सन्तुष्टि लिन सक्नु पर्यो, हो, सन्तुष्टि मान्न सक्ने चाहिँ बानी हुनु पर्यो। होइन, सपना देख्ने, तर सपना आजको सपना देखेको आजको सपनालाई सपनाहरूलाई यसलाई हुन्छ नि सानो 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 हिस्सामा चाहिँ उपलब्धिलाई सँग चाहिँ जोड्ने भन्न खोजे। सपनै देख्नु हुँदैन भने पनि होइन। फेरि आजदेखिको सपनाको दायरा धेरै यति धेरै बनाउनु भएन कि जुन चाहिँ फुलफिल गर्नका लागि भोलिका लागि मात्रै बाँच्ने परिपाटी व्यक्तिको बनोस्, होइन,
उद्देश्य के लिनु, उडी चन्द्र छुनु, ठिक छ, सपना देखिरहेकै छौँ, तर आज हामीसँग अगाडि भएका सम्भावनाहरू, अवसरहरूलाई चाहिँ आज सदुपयोग गर्ने।
देखिराख्नु पर्यो, गर्नु पर्यो र त्यसलाई चाहिँ सदुपयोग गर्ने र त्यो उपलब्धि भएका कुरालाई हामीले आजै नै मैले पाएँ भन्ने चाहिँ व्यक्तिमा अनुभूति हुनु पर्यो।
अब यो सकारात्मक बन्ने कुरा सबैले भन्ने यही हो, होइन?
हो
तिमी सकारात्मक बन। ठुल्ठुला दार्शनिकहरूले पनि, ठुल्ठुला बृहत ज्ञानका कोष त्यसका सूत्रहरूले पनि त्यही भन्छ।
हो,
हाम्रा विभिन्न ऋचाहरूले पनि त्यो कुरा इङ्गित गर्छन्, अहिलेका मोटिभेटरहरूले पनि त्यही भन्दै हिँड्नुभएको हुन्छ। यसका आफ्ना किसिमका व्याख्या हुन सक्छन्। मान्छे सकारात्मक चाहिँ कसरी बन्ने? जस्तो मसँग पैसा छैन, घर नहुनेलाई घर चाहिएको छ, जग्गा नहुनेलाई जग्गा चाहियो होला, राजनीतिमा उपलब्धि हासिल नगरेका कुरालाई राजनीतिमा उपलब्धि हासिल गर्नु छ, अर्कैले गरिसक्यो, होइन? ऊ त चिन्तित छ। त्योबाट त्यो तपाईँले भने चाहिँ अवसर, त्यो चिन्ताले गर्दा भएका अवसर पनि गुम्ने अवस्थामा छन् मान्छेहरू।
ठिक हो।
मसँग त्यो कुरो प्राप्ति भयो भने ठिक छ, यी चिजहरू त छन् नि, यो चाहिँ ठुलो कुरा हो। मसँग 100 रुपियाँ नभएर के भएर 5 रुपियाँ त छ भन्नेमा कहिले पनि मान्छेले सोचेन। त्यही 100 नै पाउनु पर्ने, मैले पाएन भनेर चिन्तित भयो। बदलिने कसरी, बानी फेर्ने कसरी?
बानी फेर्ने त अब मैले अघि पनि भने नि तपाईँले चाहिँ तुलनात्मक रूपमा मान्छे बाँच्ने होइन। तुलनात्मक रूपमा मेरो उद्देश्य प्राप्ति हुनुपर्छ, फलानाले यति गाडी चढ्यो, साथीले यस्तो गर्यो, यस्तो घर बनायो अथवा यस्तो किसिमको होइन एक किसिमको ल्याभिस लाइफस्टाइल चाहिँ जियो होइन, एक किसिमको चाहिँ उसले चाहिँ एकदमै सुविधाभोगी जीवन जियो, मैले केही गरिनँ सँगैका साथी भनेर यसरी चाहिँ कम्पेरिजनमा जानुभन्दा पनि मेरो चाहिँ आधार धरातल म हिजो र आज को परिवर्तनलाई नै के कति छ भन्ने कुरालाई एक किसिम पछाडि फर्केर अथवा त्यसलाई होइन हेरेर हुन सक्ने सम्भावना जति कतिसम्म जान सक्ने हो त्यसलाई सोचेर चाहिँ आफ्नै हुन्छ नि हिजो आज र भोलि हुन सक्ने कुरालाई चाहिँ आफूमा चाहिँ केन्द्रित गरेर आफ्नो चाहिँ जुन छ नि वे त्यसलाई हेर्नु पर्यो। अरूसँग कम्पेरिजन गर्दाखेरि त होइन त्यो त धेरै टाढा भइहाल्छ, ग्याप हुनसक्छ। हाम्रो आफ्नो कम्पेरिजन आफूसँग हिजो आज अबसँग गर्नु पर्यो, आज हिजोभन्दा आज, आजभन्दा भोलि के हुनसक्छ होइन। यसरी चाहिँ व्यक्तिको चाहिँ आफ्नो हुन्छ नि आफ्नो आकलनमा आफ्नो चाहिँ फोल्डमा चाहिँ मूल्याङ्कन गर्नु पर्यो आफ्नो कुरालाई
आफैसँग भएको कुरा नै राम्रो छ, ठिक छ, यसलाई नै मैले प्रयोग गरौँ भन्ने कुरालाई लियो भने सन्तुष्ट हुन सक्ने होला।
हुन सक्ने भयो। अब अरूसँग चाहिँ कम्पेयर गर्न खोज्यो, अरूको भएको कुरा चाहिँ छ भने त्यसलाई क्रिटिसाइज गर्न दौडिहाल्यो होइन भने त अब फेरि आफू फेरि हुने चाहिँ दुखी नै हो फेरि होइन, आफूलाई नै कमजोर देख्ने हो।
उसको ऊर्जा चाहिँ
आफूलाई कमजोर देख्ने चाहिँ आधार सिर्जना कहाँ हुन्छ भन्दाखेरि जहाँ क्रिटिसाइज बढी गर्न बानी पर्छ, जहाँ अरूसँग तुलना गर्न जब चाहिँ बानी पर्छ होइन, त्यो कुराबाट आफूलाई चाहिँ ब्याक हुने त हो नि।
अब यो आम सञ्चारबाट यो कुरा गरिरहनु पनि आवश्यकता थिएन। नेपाली हामी दरिद्र होइनौँ, होइन? भलै हामी गरिब हौँला, दरिद्र त होइनौँ नि, हामीसँग धेरै चिज छ। तर हामी सपना के देख्ने भयो भने सिङ्गापुर जस्तो देश बनाउने, अमेरिका जस्तो बनाउने, त बेलायत जस्तो बनाउने, त्यहाँको जस्तो आधुनिक सुख सुविधा प्राप्त गर्ने। तर हाम्रो आफ्नो नेपालीको आफ्नो सिप कला छ, नेपाल जस्तो नेपाली जस्तो भएर विकास गर्न सकिन्थ्यो। हामीले अनावश्यक सपनाहरू देख्दै गर्दा हामीले भएका नजिकका सानसाना गोरेटा बाटोहरू पनि मर्मत गर्न सकेनौँ, हाम्रो खेतबारी पनि बाँझै हुँदै गयो, भएका सानसाना रोजगारी पनि गुम्दै गयो भनेर जुन राष्ट्रिय रूपमा चर्चा हुन्छ अथवा हामी कहिलेकाहीँ नबोले पनि मनले त्यस्तो भन्छ। त्यसैले यो अनावश्यक चिन्तामा लाग्नु चाहिँ हाम्रो आवश्यक सकारात्मक चिन्तन हराउनु रहेछ, होइन? यहाँको पुस्तकले भन्न खोजेको।
हो, मैले मेरो पुस्तकले भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने ठुला ठुला सपनाहरू जुन छन्, अरू जस्तो बनाउने, अरूको देश जस्तो बनाउने, अरू व्यक्ति जस्तो हुने, होइन, अरूको उद्देश्य जुन प्राप्त गरेको छ अरूको उद्देश्यलाई आफ्नो उद्देश्य बनाउने भन्दा पनि आफूले डेभलप गरेको आफ्नो चाहिँ कुन लेभलसँग कुन रेन्जसँग आफ्नो स्थानीयता, आफ्नो चाहिँ मौलिकता, आफ्नो हिँडेको मौलिक बाटो, आफ्नो गोरेटोहरू, आफूले दायरा सिर्जना गरेको चाहिँ शैक्षिक उन्नति अथवा चाहिँ कुनै हुनसक्छ कृषिमा उन्नति हुनसक्छ, औद्योगिक विकास हुनसक्छ, हाम्रो घरेलु हुन्छ नि मौलिक छ नि, त्यो मौलिक कुरामा नै प्रगतिको आधार सिर्जना हामी गर्न सक्दैनौँ हिजो र आज। त्यही भएर हामी दुखी हुने हो। अरूसँग कम्पेरिजनको कुरा आउँछ फेरि यहीँनिर। कर्म अरूले गरेको कुरालाई किन हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो ध्येय बनाउने त, आफ्नो कम्पेरिजन बनाउने, आफ्नो चाहिँ वे, आफ्नो चाहिँ हुन्छ नि स्थानीय आफ्नो चाहिँ एउटा ओरिजिनालिटीलाई नमर्ने गरिकन आफ्नो सोचको दायरालाई बनाउन सकियो भने चाहिँ आफू आफू नै बन्न सकिन्छ नि।
तिमी तिमीसँगै प्रतिस्पर्धी हौ, पोहोरभन्दा राम्रो हौ, अहिलेभन्दा आगुन राम्रो गर्नुपर्छ, ज्ञानको दायरा बढाऊ, आर्थिक आधार धेरै उत्पादन गर, आफू स्वरोजगार हुँदै अरूलाई रोजगार दिन सक, आफूले राम्रो विचार सोच, राम्रो विचार प्रवाह गर, त्यही नै रहेछ, होइन?
हो, राम्रो हो, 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 हो,
अर्को चाहिँ सरले पुस्तकमा धेरै मानिसहरू जीवनमा नकारात्मक ढाँचाहरू दोहोऱ्याउने समस्यासँग जुधिरहेका हुन्छन्, होइन?
हो, हो।
यहाँको पुस्तक अनुसार चाहिँ यी विनाशकारी चक्रहरू तोड्ने पहिलो कदम के हो?
अब भने नि मान्छे नकारात्मक नकारात्मक हुने कारण त मैले अघि पनि भने, फेरि दोहोरिन्छ त्यही कुरा, होइन? हामीले अरूलाई आफूलाई चिन्ने, पहिला सुरुमा आफूलाई चिन्ने नै बिर्सिन्छौँ र अरूलाई चिन्नपट्टि लाग्छौँ।
हजुर,
अरूको आफ्नो कमजोरीलाई औँल्याउँदैनौँ, अरूको चाहिँ कमजोरी कहाँ छ भनेर खोज्दै हिँड्छौँ, होइन? अथवा अरूसँग आफूलाई आफूसँगै तुलना गर्न ढिलो गर्छौँ अथवा जान्दैनौँ अथवा मान्दैनौँ अथवा चाहँदैनौँ। तर हामी अरूको चाहिँ अरूलाई तुलना गर्न, अरूसँग तुलना गर्ने, आफूलाई अरूसँग गर्ने, यो कुरा हुँदाखेरि के हुन्छ त भन्दाखेरि एक किसिमको असन्तुष्टि हुनसक्छ, सकारात्मकता ल्याउन सकिँदैन। त्यसले गर्दा थुप्रै किसिमका समस्याहरू आउन सक्छन्, होइन? त्यसले गर्दा अगाडि बढ्न पनि एक किसिमको बाधक सिर्जना हुन सक्छ। अब त्यो कुरालाई चिर्ने एउटै आधार भनेको चाहिँ आफूलाई चिन्नु र सकारात्मक बनाउनु नै हो। आफूलाई सकारात्मक बनाउनु र आफूलाई चिन्नु र आफूले चिने अनुसारको चाहिँ सर्कल निर्धारण गर्न चाहिँ प्रयास गर्नु।
त्यो भयो भने जीवनमा आउने त्यस्ता विनाशकारी चक्रहरू छन्, तोडिन्छन् आफै, त्यो सकिन्छन्।
तोडिन्छन्, आफै तोडिएर जान्छन्। हो, त्यसलाई अब भन्दा पनि त्यो तोडिने कुरा त अरूबाट आउने कुरा त होला, तर आफूले सकारात्मक भइदिन त पायो नि त, त्यसलाई त कसैले रोकेन नि। म जाँदै गरेको छु, मलाई जाँदाखेरि कसैले डिस्टर्ब गरिदियो भने मैले त्यसलाई, उसले डिस्टर्ब त गर्छ मलाई, उसले मलाई कुनै मेरो बाटोमा चाहिँ अवरुद्ध चाहिँ सिर्जना गर्न सक्छ। त्यो अवरुद्ध सिर्जना गरेको कुरा मैले सकारात्मक रूपमा मलाई यसरी चाहिँ अर्को बाटो जान सक्छु है, यो बाटो नभए अर्को बाटो जान्छु नि त भनेर अर्को बाटो लिनमा त ममा भर पर्छ नि त, होइन? होइन, म खुसी हुने कि दुखी हुने, उसले दुखी हुने प्रयास कसैले गर्यो भने म सुखी हुनका लागि अर्को वेबाट त्यसलाई सकारात्मक दिशामा आफूलाई सोचेँ भने त म कसैले दुखी बनाउने होइन, चोइस त मेरो हो नि त, दुखी हुने नहुने। साथीले कुनै कुरा नराम्रो भन्यो, त्यो कुरामा उसको चाहिँ कम्प्लेन भयो, तर अब उसले यो भनिहाल्यो भनेर उसैतिर पोखिनुभन्दा पनि मैले यो तरिकाले लिन्छु, अब हिजो उसले यो तरिकाले भन्यो, म यो तरिकाले सोचौँ न यसलाई भन्यो, उसले जति बुझाएको छ त्यति लेभलमा भन्यो, अब उसको यो कुरा हो, मेरो बुझाइ चाहिँ यस्तो हुनुपर्छ भन्ने मैले बनाउन त म स्वतन्त्र हुन्छु नि त। त्यो कुराले आफूलाई चाहिँ एक किसिमको चाहिँ नेगेटिभिटीबाट अथवा विनाशकारी चाहिँ सोचबाट अथवा विनाशकारी आउने घटनालाई चाहिँ डाइल्युट गर्ने चाहिँ क्षमता आफूमा डेभलप गर्न सकिन्छ।
त्यसरी सकारात्मक भन्ने सासाना कुरामा, सासाना कुराले जीवनमा ठुलो परिवर्तन गर्छ।
साना कुरामा सोच नै गर्न सक्छ।
जस्तो बाटोमा हिँड्दा कहीँ अर्गेलो ढुङ्गो रहेछ, ठेस लाग्यो भने कसैले ढुङ्गो राखिदिएछ, मिलाएर बाटो बनाएनछ भनेर उसलाई गाली गर्नुभन्दा पहिला मैले हिँड्न जानिनछु क्यार।
मैले मेरो बाटो पहिल्याउने कुरा अरू हुनसक्छ, कुनै वैकल्पिक बाटो लिन सक्छु, होइन? कुनै बाटोलाई चाहिँ त्यही बाटो भएको बाटोलाई चाहिँ युज गरेर अथवा मिनिममभन्दा मिनिमम रूपमा हुन्छ नि, त्यसलाई कुन ठाउँमा गएर म छिटो पुग्छु अथवा कुन बाटो जाँदा मलाई सहज हुन्छ भन्ने कुरा छान्नमा त मलाई भर पर्छ नि त। ममा त्यो पनि त निहित त छ नि स्वतन्त्रता भन्ने कुरा हो।
अब यही पूर्वीय दर्शनलाई हेर्ने हो भनेदेखि हाम्रो जीवन नै एउटा अनमोल रत्न होला, होइन? यो वरदान तुल्य छ। अनेक अनेक कष्ट कसरतबाट, सङ्घर्षबाट जीवन प्राप्त भएको छ, यो महान छ, म महान छु, मैले धेरै महान काम गर्नुपर्छ, सक्छु, गरिरहेको छु, मैले जे प्राप्ति गरेँ त्यो पनि विशेष हो, खास हो भन्ने र तपाईँले भने चाहिँ अरूसँग आफूलाई तुलना गर्ने भन्दा पनि आफैले गरेको असल कामलाई समीक्षा गरेर थप राम्रो गर्ने नै भन्न खोज्नुभयो यहाँले, सकारात्मक बन्ने तरिका।
भन्नु खोजेको होइन। साना कुरामा सबैले अब कसकोलाई महान मान्ने कसकोलाई सानो मान्ने भन्ने कुरा अब व्यक्ति होइन हुनसक्छ नि, त्यो कुनै मापन छैन। अब कुनै एउटा सामान्य रूपमा आफूले गाउँमा हुर्केको, आफूलाई चाहिँ फुलफिल भएको, आफ्नो चाहिँ इच्छा चाहनाहरू पुगेको, आफ्नो जीवन जिउन सहज भएको आफ्नै सोचले भएको हुन्छ नि मान्छे होइन।
हजुर
कुनै अरूको चाहिँ फिलोसफीमा, अरूको दर्शनमा मात्रै बाँचेको जीवन उसको चाहिँ महान हो होइन भने सामान्य मानिसले सोचेको, सामान्य मान्छेले जिएको जुन चाहिँ एउटा जीवन पद्धति छ त्यो सानो हो। उसले बनाएको सोच, उसले कमाएको पैसा, उसले बनाएको एउटा बाटो त्यो सानो हो र उसको बनाएको ठुलो हो भन्ने भन्दा पनि व्यक्तिले आफ्नो चाहिँ सोचबाट कति धेरै आफूलाई सकारात्मकता, आफूलाई कति धेरै प्रगतिशील, आफूलाई कति धेरै चलायमान बनाउन सक्यो भन्ने कुरा।
हजुर। यहाँले पुस्तक कर्मपथमा चाहिँ असफलता वा कठिनाई जो हामी भोगिरहेछौँ, कसैलाई धन पैसा छैन, कसैलाई अरू सन्तान प्राप्ति छैन होला, विभिन्न चिजका चाहिँ समस्याहरू छन् र विभिन्न किसिमका कठिनाइहरू छन्, अप्ठ्याराहरू छन्। यो कठिनाइहरूलाई चाहिँ क्रमिक पाठका रूपमा यहाँले वर्णन गर्नुभयो होइन। यो चाहिँ एउटा शिक्षा हो, त्यही कठिनाइबाट उठ्नुपर्छ, त्यही कठिनाइ चाहिँ हाम्रा निम्ति प्रेरणा स्रोत हो भन्नुभयो। मानिसहरूले चुनौतीहरूलाई यो अवरोध नभई अवसरको रूपमा हेर्ने दृष्टिकोण कसरी विकास गर्न सक्ला?
त्यही त, मानिसले धेरै अब कुनै घटना आयो, समस्या आयो भने समस्याबाट मलाई यसरी आयो भनेर त्यहाँ कराउने, रुने, चिच्याउने त्यसको भन्दा पनि त्यसलाई अब समाधानतिर लियो भने, समाधान के हुन सक्छतिर चाहिँ केन्द्रित भयो भने होइन, समाधानतिरको चाहिँ बाटोमा पहिल्याउन सक्यो भने त व्यक्ति सुखी हुन सक्छ। दुखी हुन सबैभन्दा कसैको पनि उद्देश्य जीवनमा चाहिँ सुखी हुनु, खुसी हुनु होइन नै हो। अब त्यो खुसी हुनका लागि दुःखलाई चाहिँ आज मलाई परेको चाहिँ दुःख चाहिँ जुन छ त्यो दुःख भोलि चाहिँ मैले एउटा लेसनको रूपमा लिएँ भने त मैले चाहिँ सकारात्मक हुन सकेँ होइन। सकारात्मक हुनको लागि चाहिँ दुःखलाई एकछिनको लागि चाहिँ मान्छे चाहिँ त्यसमा चाहिँ कहाली आफूलाई चाहिँ एक किसिमको चाहिँ नेगेटिभिटीमा पर्न सक्छ, उसको सोच आउन सक्छ, तर उसले त्यसलाई चाहिँ लेसनको रूपमा लियो भने भोलि त्यसलाई पहिल्याउने आधार बन्छ नि त्यही समस्याहरू। समस्या भन्छ नि आफै एउटा समस्यालाई चाहिँ समस्या अन्त्य, त्यही समस्या चाहिँ जीवनको अन्त्य त हुँदैन नि। समस्या त थुप्रै आउँछन् मान्छेले व्यक्तिको जीवनमा एउटा जीवनकालभरि धेरै पटक चाहिँ त्यस्ता समस्या आइरहने हुनाले एकपटकको समस्या त्यो आज समस्या भए पनि भोलिका लागि चाहिँ त्यो के हुनसक्छ, समाधानको एउटा माध्यम हुनसक्छ होइन। मैले आज यो चाहिँ बाटोमा हिँड्दाखेरि काँडाहरू छन् यहाँ छ भन्दाखेरि भोलि अर्को ठाउँमा काँडा होला नि, अर्को ठाउँमा समस्या होला नि, अर्को ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ नेगेटिभिटी आउन सक्छ है, मैले योको लागि यो तयारी गर्नुपर्छ है, विपदमा यसरी हुनसक्छ है भन्ने कुरा किसिमको चाहिँ एक किसिमको सोच ल्याउने कुरा त कसले गर्छ त भन्दाखेरि नगुमाएको, नहरेस खाएको अथवा न असफल नभएको क्षणले दिने जुन चाहिँ लेसन छ त्यो त प्राप्त गर्न सक्दैन होइन। कुनै बच्चाले जस्तै कुनै एउटा चाहिँ एक किसिमको बल छ, खेलौना छ, उसले त्यो खेलौनासँग खेलेको हुन्छ, अकस्मात त्यो खेलौना कुनै एउटा बल सानो गएर हिलोमा पऱ्यो भने अब भनेपछि त्यो बच्चा एक किसिमको के छ त भन्दाखेरि हिलोमा परेपछि न थाहा पाउँछ कि यो बल हराउँदो पनि रहेछ, यो बल यसरी चाहिँ गुडेर अरू ठाउँ पनि जाँदो रहेछ होइन, यो गुडेर जाने हराउन सक्छ, हराउँदाखेरि पनि म कति धेरै चाहिँ अर्को बल, कति धेरै बल जीवनमा आउलान् नि, कति धेरै चाहिँ अवसरहरू आउलान्, चुनौतीहरू आउलान् होइन, कति धेरै चाहिँ समस्यासँग जुझ्नु पर्ला, एक क्लासमा भएको बच्चा दुई क्लासमा जानु पर्ला, टु क्लासको थ्रीमा होला, यसरी विभिन्न बलहरू अवसरहरू आउलान्, त्योसँग चाहिँ जुझ्न सक्ने क्षमता त समस्या जबसम्म हुँदैन त्यो समयसम्म त उसले लड्ने क्षमताको डेभलप गर्न सक्दैन नि होइन। समस्या त व्यक्तिको चाहिँ जीवनमा आउँछ नै, तर एक समस्यापछि अर्को आउने समस्यामा हिजोको समस्या आएको कुरालाई भोलि आउने समस्याको चाहिँ समाधानको माध्यम बनाउन सक्नु पर्यो।
हजुर, भनेको सबै मान्छेसँग सबै चिज हुँदैन, जुन मान्छेसँग अर्कोसँग नभए अर्को चिज हुनसक्छ, त्यसैबाट उठ्नुपर्छ।
हो हो
त्यस्तो उदाहरण हेर्ने हो भने त हामीले ल भौतिक रूपमै शारीरिक क्षमताका कुरा गर्ने हो भने स्टेफन हकिन्सलाई लिन सकियो होइन।
सकियो नि। हो
अब उहाँको शरीर तन्दुरुस्त सबल नभइकन पनि उहाँले संसारभरिलाई, त्यो पनि आजको केही वर्ष हो र शताब्दीौँ पुग्ने ज्ञान विज्ञानका कुरा, चमत्कारका कुरा दिएर जानुभयो।
पनि उहाँले त्यत्रो एक किसिमको ज्ञान विज्ञान कुरा दिएर जानुभएको छ। हो हो
त्यस्तै हाम्रो नेपालकै कुरा लिनु झमक घिमिरे लिन सक्छौँ होइन।
झमकेर लिन सकिन्छ,
त्यो चाहिँ समस्याहरूबाटै उठ्ने रहेछ भन्ने यस्ता उदाहरणीय व्यक्तित्वबाट थाहा पाउन सकियो।
व्यक्तित्वहरू सकिन्छ।
पुस्तकले सम्बन्धहरूमा सचेत कर्मको महत्त्वलाई जोड दिएको छ।
व्यक्तिगत तथा व्यावसायिक सम्बन्ध सुधार गर्न मानिसहरूले कर्मका सिद्धान्तहरू कसरी प्रयोग गर्न सक्छ, जो अहिले यही सिद्धान्त प्रयोग गर्न नसकेर होला हार मान्छ मान्छे।
अब हो, यहाँनिरको यो मैले भन्न खोजेको सम्बन्धहरू, कर्म र सम्बन्ध बिचमा पनि एक किसिमको मैले गरेको काम जुन छ, अब मैले काम एउटा ठाउँमा गर्छु, मैले एक किसिमको कुनै प्राध्यापन शिक्षण पेसा गर्छु, अब म गर्दैछु कुनै एउटा होइन हुन्छ नि, कुनै एउटा चाहिँ तपाईँको बिजनेसम्यानसँग गएर चाहिँ मेरो चाहिँ हुँदैछ भने मैले उसँग इन्टरप्रेन्योरसिपको कुरा मैले लिनु पर्यो होइन। मैले मेरो ज्ञानको चाहिँ बढाउने कुराको लागि त मैले कुनै म जस्तै अरू पेसाको मान्छे त्यही सर्कलको मान्छेसँग उठडुल हुनु पर्यो, हिँडडुल हुनु पर्यो, उठाइ हुनु पर्यो, बसाइ हुनु पर्यो, उसको तौर तरिकालाई सिक्नु पर्यो, एडप्ट गर्नु पर्यो होइन। अब अरूले भनिरहेको कुरा सिकाएको कुराप्रति पनि मैले के गर्नु पर्यो त भन्दाखेरि मेरो चाहिँ मैले गरिरहेको कामसँग मिल्ने सर्कलमा म जानु पर्यो, सम्बन्ध त्यो हो होइन। अब त्योभन्दा अर्को दायराको मान्छेलाई चाहिँ मैले सम्बन्धै गर्नुहुन्न त भन्ने कुरा होइन यसमा फेरि होइन। कुनै पनि गरेको कामलाई चाहिँ एक किसिमको चाहिँ आफ्नो चाहिँ आत्मीयता हुनु पर्यो, त्यो भन्ने सम्मान गर्ने चाहिँ साथीले गरेको कामलाई पनि एक किसिमको चाहिँ आफूलाई मनभित्रबाट पर्यो परेन भन्ने भन्दा पनि उसँग उसले के खोजिरहेछ त्यसलाई हेर्नु पर्यो नि त हामीले।
तपाईँले अहिले चिन्नु पर्यो आफूलाई, म चिनेपछि म कहाँ बस्ने, कोसँग रहने।
आफूलाई चिनाएको छ कहाँ हो को बस्ने भन्ने कुरा चाहिँ ले पनि मेरो सम्बन्धको चाहिँ होइन एउटा दायरालाई निर्धारण गर्ने हो नि। अनि त्यो निर्धारण गरेको सम्बन्धले गर्दा अब उसले त्यही मैले गरेको व्यवहार चाहिँ मलाई नचिनेको छु, म साथीको कम्प्लेन गरिरहेको छु, उसले गरेको काम मैले चाहिँ एप्रिसिएट गर्न सकिनँ अथवा त्यसलाई चाहिँ प्रशंसा गर्न सक्दिनँ भने उसले मन पराउँदैन। यदि प्रशंसा गरेँ मैले अथवा उसलाई पनि राम्रो उसको कुरालाई चाहिँ होइन सकारात्मक ऊर्जा दिन सकेँ भने उसले काममा हुनसक्छ, फेरि उसले म कहाँ पनि मलाई पनि त्यही किसिमको भाइब दिन्छ, पोजिटिभ भाइब दिन सक्छ। त सम्बन्ध आफ्नो कामले काम अनुसारको व्यक्ति व्यक्तिसँगको सर्कल बाट नै सकारात्मक ल्याउन सकिन्छ। र सम्बन्ध सुधारको एउटा सूत्र भनेको नै के हो भन्दाखेरि आफूले सङ्गत गरेको व्यक्तिसँग सकारात्मक हुने र उसको चाहिँ तुलना उसँग कनैसँग गरेर उसलाई मूल्याङ्कन नगर्ने, ऊ जे छ आफू जे छु त्यही अनुसारको नै हो भन्ने आफ्नो बुझाइ अनुसारको उसलाई मात्रै बनाउने, अरूले भनेको बुझाइ अनुसार साथीलाई बुझ्ने प्रयास नगर्नु नै एक किसिमको सम्बन्ध विस्तारको राम्रो आधार हुन सक्छ।
अब सूत्रबद्ध कुरा मात्रै मैले संक्षिप्तमा सुनाउन खोजेको, समय कम छ। यहाँको पुस्तक कर्मपथबाट हामीलाई सुन्ने उहाँले र विशेष अब पढ्ने विद्यार्थीहरूलाई कर्मपथ अझ बढी प्रेरक हुन सक्छ, त्यस्ता विद्यार्थीहरूले सम्झिनुपर्ने मुख्य सन्देश के हो?
अब विद्यार्थीहरू अथवा कुनै पनि अध्येताहरूले बुझ्नुपर्ने चाहिँ कुरा के छ भने मेरो पुस्तकबाट कर्मपथबाट चाहिँ हामीले गर्ने कर्महरू चाहिँ हाम्रो सोचबाट निर्धारित हुन्छन् र हाम्रा सोचहरू चाहिँ हामीले चाहिँ सोच पनि हामीमा सकारात्मक तरिका भयौँ, सकारात्मक चाहिँ एक किसिमको अनुभूति ल्याउन सक्यौँ भने हाम्रा सोचहरू सकारात्मक हुन सक्छन् र सकारात्मक सोचले ल्याएको एक किसिमको चाहिँ जुन चाहिँ हाम्रो थट छ, विचार छ, त्यसले हाम्रो काममा पनि सकारात्मकता ल्याउन सक्छ। हाम्रो कामहरू जुन सकारात्मक भयो भने हामीले अरूलाई पनि सकारात्मक तरिकाले प्रभाव पार्न सक्छौँ र सकारात्मक सोचबाट सकारात्मक एउटा सर्कल निर्माण हुन्छ र त्यो सर्कल निर्माण गर्दाखेरि हाम्रो उद्देश्य प्राप्ति हुन्छ। कुनै पढाइ होस्, हामीले गर्ने व्यवहार होस्, हामीले उठडुल गर्ने चाहिँ हिँडडुल गर्ने चाहिँ कुनै किसिमको एउटा सर्कल होस्, त्यो भित्रमा हाम्रो सकारात्मकता र हाम्रो सोच र उद्देश्यलाई चाहिँ हामीले जोड्नु पर्यो। साथी कुनसँग छ, मेरो के उद्देश्यले म उसँग हिँड्दैछु, म के उद्देश्यले उसँग बोल्दैछु, मेरो उठबस किन छ, म के का लागि आज यहाँ, म विद्यालयमा किन आएँ, म विद्यालयमा किन आउँदैछु, के का लागि आउँदैछु, मेरो यो आउनुको उद्देश्य के हो, मैले यो उद्देश्य प्राप्तिका लागि के कुरा सिक्नुपर्छ, मेरो कर्म के हुनसक्छ, मेरो यो उद्देश्य र कर्मबीचको सम्बन्ध के हो, मैले यो कुराले पार्ने प्रभाव अरूलाई र आफूलाई के हो भन्ने कुरा चाहिँ एउटा किसिमको रियलाइजेसन होस्, एउटा प्रतिबिम्ब होस्, एक किसिमको ऐना जस्तै छर्लङ्ग उसको माझमा आओस्, आफ्नै बिचमा एउटा किसिमको इमेज बनोस् भन्ने हो। र त्यसले गर्दा उसलाई अबको बाटो, अब हिँड्ने बाटो चाहिँ क्लियर हुँदै जाओस्, उसले हिँड्ने बाटाहरूमा उसलाई चाहिँ एक किसिमको सोचपूर्ण तरिकाले हिँड्न सकोस् र उसले चाहिँ पुरै डेस्टिनेसन खोजेर, गन्तव्य नै खोजेर रमाउनका लागि त्यो गन्तव्य खोजीको नहिँडोस् कि उसका आजका सानसाना उपलब्धिहरूमा नै उसले रमाएर आफ्नो उद्देश्य र आफ्नो शैक्षिक भविष्य होस् या अरू भविष्यहरूलाई चाहिँ अरू किसिमको इन्टरप्रेन्योरसिप होला, अरू कुरा होला, त्यो कुरा व्यावसायिकता होस्, शैक्षिक उपलब्धि होस्, त्यहाँ सानो सानो कुराहरूमा गरेको इफोर्टमा नै आफ्नो कर्म देखोस् भन्ने हो।
हजुर सर, अब यो बृहत पुस्तकको बारेमा यो छोटो संवादले मलाई लाग्छ हामीले पूर्ण जानकारी दिन सकेका छैनौँ, त्यसको निम्ति अझै लामो समय चाहिन्थ्यो।
हजुर
तैपनि यो छोटो समयमा यहाँले आफ्नो पुस्तक कर्मपथको बारेमा यसको सार, यसको रहस्य, यसको अर्थ, यसले हाम्रो जीवनमा पार्ने उत्प्रेरणाका कुराहरू सुनाइदिनु भयो, जुन आजको हरेक हामी मान्छेलाई आवश्यक छ। यो महत्त्वपूर्ण समय र जानकारीको निम्ति यहाँलाई धन्यवाद छ र यहाँको कर्मपथ सबैका निम्ति पठनीय सामग्री हो। एकपटक कर्मपथ पढेर आफ्नो जीवनलाई चाहिने, आफ्नो पथलाई आवश्यक पर्ने उज्यालो ज्योति सबैले लिनुहोला अनुरोध गर्छु। यो सहभागिताको निम्ति यहाँलाई धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि यो अवसर दिनुभयो, आएर चाहिँ आफ्नो मेरो पुस्तकको बारेमा दुई चार शब्द राखेँ र मेरो आफ्नो चाहिँ जुन धारणा छ राख्न दिनुभयो। रेडियो थाहा संसार नेटवर्क र हजुरलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पुस्तक कर्मपथका लेखक एकजना शिक्षक, मोटिभेटर, अनुसन्धानकर्ता आदरणीय सत्यराज जोशीज्यूसँग जीवनका प्रेरणाका यिनै ऊर्जाशील कुरा गर्दा गर्दै आजको समय सकिएछ। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।